ट्रम्प 2 लागू भइसकेपछि अमेरिकाबाट नेपाल फर्किने व्यक्तिहरूमा अहिले सन्तास आएको छ। आखिर कस्ता नेपालीहरूलाई नेपाल फर्काइँदैछ त? ट्रम्पका निर्णयअनुसार कस्ता कागजात भएका नेपालीहरू अमेरिकामै बस्न पाउँछन् र कस्ता व्यक्तिहरूलाई डिपोर्टेसन गरिँदैछ? आजको भिडियो। अमेरिकाको 47औं राष्ट्रपतिको शपथ लिएका डोनाल्ड ट्रम्पको निर्णयले अहिले विश्वका हरेक देशबाट अमेरिकन बन्न चाहनेहरूको सपनामाथि आकाश खसेको छ। त्यसमा नेपाल अछुतो रहने कुरै भएन र नेपालीहरूमाझ कस्तो सन्तास आएको छ जसले अमेरिका बसेर अमेरिकन बन्ने सपना देखिरहेका छन्। आउनुहोस्, नेपालीमा कस्तो सन्तास छ र कस्ता नेपालीहरूलाई डिपोर्टेसन गरेर नेपाल फर्काइँदैछ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हुनेछ। अमेरिकाको 47औं राष्ट्रपतिको शपथ लिएका डोनाल्ड ट्रम्पको निर्णयले नेपालीहरूमा कस्तो सन्तास छाइराखेको छ त? नेपालका नेपालीलाई त अब आउनै समस्या हुने भयो, यता आइसकेकाहरू पनि समस्यामै छन्। अमेरिकी नागरिक भइसकेकाहरूलाई राहत भए पनि विभिन्न कागजी स्ट्याटस रहेका बाँकी नेपाल फर्काउन उल्टो दिनगन्ती सुरु भइसकेको छ। ट्रम्पले सार्वजनिक गरेका योजना अनुसार फर्काइने नेपालीको पहिलो लटमा करिब 1500 लुकेर बसेकाहरू पर्छन्। उनीहरू कुनै पनि बेला समातिएर नेपाल पठाइन सकिन्छ। दोस्रो लटमा अहिले विभिन्न डिटेन्सन सेन्टरमा रहेर आप्रवासी मुद्दा अगाडि बढाइरहेकाहरू पर्छन्। यस्ता नेपालीको सङ्ख्या 400 हाराहारीमा रहेको अनुमान रहेको छ। तेस्रो लटमा आगामी जुन 30मा टिपिएस सकिनेहरू पर्छन्। यस्तो सङ्ख्या अब करिब 5000 बाँकी होला। त्यसपछि लटमा ग्रिन कार्डको म्याद सकिनेहरू, विद्यार्थी भिजा थप्न समस्या पर्नेहरू पर्छन् र कुरा त्यतिमा मात्र सीमित छैन। अङ्गीकृत नागरिक बन्दाको फाइल पनि हेर्न सकिने भनिएको छ। यदि त्यसो गरियो भने नक्कली कागजात भेटिनेलाई डिनेचुराइलाइजेसन प्रक्रिया लगेर पठाइनेछ। यसो गर्दा नक्कली कागज जुटाएका धेरै एक्स्ट्रा अर्डिनरी र एसआइलीहरूको रुवाबासी नै हुनेछ। ट्रम्प 2 सुरु भए यता अमेरिकामा लुकेर बसेका नेपालीहरू नेपाल फर्किने क्रम पनि सुरु भइसकेको छ। 3 जना नेपालीलाई त हवाईजहाजमा उठाएर काठमाडौँ ओह्रालिसक्यो। धेरै त्यस्ता नेपालीहरू काममै जान छोडिसके। उनीहरू यताको हिसाब किताब मिलाउन, झिटीगुन्टा कस्ने, क्रेडिट कार्डहरूबाट निकाल्न सकिने जति पैसा निकाल्ने, ढुकुटी लगायतको पैसा व्यवस्थापन गर्ने लगायत काममा जुटिरहेका छन्। गीतामा भनिएको छ, जे हुन्छ सबै राम्रैको लागि हुन्छ। यस कोणबाट हेर्दा अहिले अमेरिकामा ट्रम्पले जित्नु पनि राम्रै हो। अमेरिका पहिलो र अहिले महान बनाउन उनले चालेका कदम पनि राम्रै हो। त्यसबाट नेपाललाई सहयोग रोकिनु, तल्लो बाटो बन्द हुनु पनि राम्रै हो। लुकेर वा अन्य किसिमले अमेरिकामा बस्ने नेपालीहरू अब देखिएरै आफ्नै देश नेपालमा बस्न पाउने भए त्यो त झन् सुनमाथि सुगन्ध नै हो, होइन र?